जुन रवि लामिछानेलाई कारागारले दिएको पेपरलाई झुटा हो भन्दै अझै पनि सामाजिक सञ्जालमा बदनाम गर्दै हुनुहुन्छ नि, आज रवि लामिछाने आफै कारागार फर्किँदै हुनुहुन्छ। र विश्वास छ कि जुन सरकार हाम्रो बनेको छ अहिले सुशीला कार्की प्रधानमन्त्री हुनुभएको छ र अब चाहिँ दुधको दुध र पानीको पानी चाहिँ उहाँले छुट्याउनुहुन्छ भनेर हामी भरिपूर्ण देश विदेशमा रहनुहुने युवाहरू र नेपाली जनताहरूलाई आशा छ कि यो भन्न खोजेको होइन। हुन त यति भन्दाखेरि तपाईँहरूले रविको झोले भन्न पनि सक्नुहुन्छ, तर पुरा कुरा सुन्नुहोस् अनि त्यस पछाडि कमेन्ट कस्तो लाग्छ कमेन्ट गर्न सक्नुहुन्छ। हामी कुनै कसैको पनि झोले होइन र हामीले सच्चा युवालाई चाहिँ निर्दोष छ भने निर्दोष फस्नु हुँदैन र दोषीलाई कारबाही हुनुपर्छ भन्ने हामी सबै युवाको देशदेखि विदेशसम्मको चाहना, इच्छा चाहना नै त्यही हो। यो नै कि हामी रवि लामिछानेलाई सपोर्ट गर्छौँ भने उहाँले गलत गर्दाखेरि पनि हामी उहाँको पछि उभिने मान्छे चाहिँ होइन, यति कुरा ध्यान दिनुहोस्। र यदि उहाँले गलत गर्नुभएको छ भने गलतको सजाय उहाँले भोग्नुपर्छ र यदि निर्दोष हुनुहुन्छ भने उहाँले यति साह्रो दुःख चाहिँ किन खेप्नु पर्ने हो? भोलि यस्ता यस्ता निर्दोष व्यक्तिहरू फसिन्छन्, दोषीहरूको घरमा जुन भ्रष्टाचारीहरूले घरभरि पैसा राखेको छन् हामीले देखिरहेका छौँ। त्यो कारणले गर्दाखेरि अब यो सरकार आएको छ, कसैको केही नगरिकन दुधको दुध र पानीको पानी छुट्याएर यदा रवि लामिछाने निर्दोष हुनुहुन्छ भने उहाँले सफाइ पाउनु पर्यो, यदि दोषी हुनुहुन्छ भने उहाँलाई कारबाही गरेर अनि देखाउनु होला र दोषी निर्दोष हुनुहुन्छ भने निर्दोष फस्न पाइँदैन भन्ने हाम्रो देश विदेशको सबैको इच्छा चाहना र हामी युवाहरूको सबैको चाहना हो।